किन जाने? नजाने?
कहाँ बस्ने?
आमा हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड इभिनिङ है। अन्त अहिले चाहिँ इभिनिङ भन्दा पनि राति भइसकेको छ होइन, 7हरू बजिसकेको छ। अन्त भोलि चाहिँ हो मदर्स डे है, नेपालको माता तीर्थ औँसी भन्छ है। त्यही लागि चाहिँ म भिडियो बनाउँदैछु होइन। अन्त यो भिडियो चाहिँ के को हुन्छ भन्दा चाहिँ अब यो म अहिले अलिकति देखाउँछु, त्यहाँदेखि भोलि कन्टिन्यू गर्छु हो। म पनि घर जान्छु, आमालाई भेट्नु पऱ्यो है, घरमा कोही पनि छैन, फुन्ची र आमा मात्रै छ। फुन्ची पनि स्कुल जान्छ अनि आमा मात्रै हुनुहुन्छ। त्यही भएर चाहिँ म मदर्स डे मनाउन जान्छु। पहिले यहाँनिर रबिता भाउजू दादाहरू आउनुहुन्छ होइन। अन्त भाउजू चाहिँ हर साल मनाउनुहुन्छ नि त। अन्त भाउजू आउनुहुन्छ, त्यहाँदेखि चाहिँ म यहाँनिर सकेर चाहिँ उता जान्छु है। अन्त अहिले चाहिँ हाम्रो के प्रिपरेसन चल्दैछ भन्दा चाहिँ हेर्नुहोस्। सो यहाँ चाहिँ भोलिको लागि प्रिपरेसन हुँदैछ हो। घरको लोकल दादाहरूलाई काटिदिनु भएको हो। यो चाहिँ छ तितेको लागि तिते बनाइदिनु हुने रे हो। अनि उयो पनि छ, के पो, के को मासु पो छ, राँगाको पनि छ हो। अन्त ब्रोइलर पनि ल्याएको छ है। भोलि चाहिँ सबै हो भोलिको आइटम चाहिँ।
के अरे, दादा पनि गइहाल्छ अब छुट्टी पुरा पुरा भएर।
दादाको पनि सक्नु आँटिसकेको छ छुट्टी। लोकल कुखुरा खानु पाउँदैन है, त्यही भएर चाहिँ भोलि अब आउनु हुँदैछ, त्यो बियो बनाइदिने अरे।
बहिनी आउँदा फेरि।
बिसी पनि आउँछ फेरि 22 तारिक भेट्छ होला दादाले तर।
22 तारिक आयो भने त भेट्छ नि।
उयो भोटमा त दादाहरू आउनुहुन्छ नि त यतै होइन?
आउँछ दादा भाउजू।
आमा सबैजना फेरि सँगै आउँदा त है। साउनको पनि त छुट्टी होला त्यो दिन त।
अब भोटको छुट्टी हुन्छ नि। सबैजना आउँदा बेला मौका हो त हो, सधैँ कहाँ भेट हुन्छ त होइन?
कोही कोही बेला। सालमा एक दुई खेप चाहिँ भेट हुन्छ, एक खेप चाहिँ सबैजना भेट हुन्छ।
दसैँमा चाहिँ भयो भने कसले छुट्टी पाउँछ, कसले पाउँदैन।
दसैँमा त फिक्सै हुँदैन। हामी साउनले चाहिँ सबलाई भेट्नु पाउँछ है।
झन् घरमै छ।
घरमै छ। बिसी आयो भने बिसीलाई भेटिहाल्छ।
पाउँदैन है।
ड्युटीमा हुन्छ। अब मम्मीले यो काटकुट गर्ने अरे।
भित्र किचनमा होइन।
यहाँ चाहिँ कुखुरा कटिङ हुँदैछ यसरी।
कम्ती झमेला हुन्छ, तितेलाई छुट्याउनु पर्यो, मिठेलाई छुट्याउनु पर्यो। मेरो नातिले मलाई हेर्नु गनायो, पु पु गर्नु थाल्यो।
गनायो उसलाई। के गनायो छोरी?
आन्टीहरू गयो क्या?
जानुभयो। खाना बनाएको छैन अरे। So hello everyone, good morning अन्त ह्याप्पी मदर्स डे सबै आमाहरूलाई है। अन्त म पनि एउटा आमै हो है। मेरो छोरी चाहिँ अहिले सानै छ। अन्त अब ऊ अहिले ठुलो भएपछि चाहिँ मलाई पनि विस गर्छ होला होइन। अन्त त्यही हो, आज चाहिँ अब म चाहिँ भ्लग स्टार्ट गर्नु आँटेको मदर्स डेको हो। मेरो छोरी चाहिँ यहाँ छ। म नानी ह्याप्पी मदर्स डे भनिदेऊ, मलाई माया गरिदेऊ न त, पुप्पा गरिदेऊ न त। हो। सो मम्मीलाई चाहिँ मैले बिहानै उठ्ने बित्तिकै ढोग गरेँ है। अन्त अब भिडियोहरू त के बनाइरहनु भनेर बनाइनँ। अन्त बिहानै उठेर चाहिँ फर्स्ट मम्मीको मुख हेरेर चाहिँ ढोग गरेँ होइन। अन्त आमालाई पनि फोन गरेँ उठ्ने बित्तिकै। त्यहाँदेखि आफ्नो काम गरेँ है। अन्त मम्मीले चाहिँ अहिले खानाहरू बनाउनु हुँदैछ, किनकि दादा भाउजू आउनुहुन्छ नि त। म चाहिँ अब घर जानु आँटेको छु जबडा एकछिनको लागि। मैले चाहिँ सोचेको थिएँ भाउजूहरू फर्स्ट यहाँ आयो भने चाहिँ अनि यहाँनिर अब केकहरू काट्ने सानो है मम्मीको लागि, मम्मी र आन्टीलाई। अन्त त्यहाँदेखि चाहिँ म उता जान्छु सोचेको थिएँ, तर भाउजूहरू चाहिँ अलिक ढिलो आउनुहुन्छ अरे। अनि त्यति बेलासम्म त म घर गएर पनि आउँछु होइन, आमालाई पनि भेट्छु, अन्त घर गएर आउँछु भनेर चाहिँ मैले अब जाने भनेको। हेर्दै गर्नुहोस्, भैँसी खान्छ अरे आमाले चाहिँ। अन्त पाकेर यहाँ चाहिँ वाचिपा हो। आएर खान्छु नि म त, आइहाल्छु नि त छिटै गरेर। दादाहरू पनि आउनुहुन्छ हो, म फोन गर्छु दादाहरूलाई। अनि यहाँ चाहिँ वाचिपा के हो? यहाँ चाहिँ लोकल कुखुरा मम्मीले चाहिँ सुपमा हाल्ने अरे हो, ग्रेभी बनाउने अरे। अनि दालको लागि चाहिँ रेडी गर्नुभएको छ, भात बसाल्नु हुँदैछ।
अन्त चाहिँ रागाको मासु चाहिँ उता चुल्हामा बनाउनुहुन्छ जहिले पनि हो। अघि बसाल्नु भएको त पाक्ने बेला पनि भयो है, पाक्ने बेला पनि भयो होला। अन्त यहाँ चाहिँ मम्मीले किनेमा बनाउनु भएको छ है, हेर्नु है। यो चाहिँ ताप्लेजुङबाट अब ल्याइदिएको हो सावनको साथीले, दादाले। उयो भटमास, कालो भटमासको यो चाहिँ अलिक ठुलो ठुलो खाले छ क्या। अनि यो चाहिँ किनेमा हो, कस्तो मिठो गनाउँदैछ हो। आमामामा। यहाँ चाहिँ छ मम्मी।
टाइम लाग्छ नि।
ए, यो चाहिँ अझै कति लाग्छ होला?
लाग्छ होला हौ आधी घन्टा जस्तो त। हेर्छु म।
यहाँ चाहिँ रागाको मासु पाक्दैछ।
ए
यो आमालाई लगिदिउँ भनेको अलिअलि हो। कुखुरा पाकिसक्छ होला यो पाक्दा त है।
पाकिसक्छ।
रेडी हुँदै गर्छ नि त हामी।
एकछिन अलिक सुकोस् न।
गाइस, म चाहिँ घर आइपुगेर यहाँ चाहिँ केक छ, ह्याप्पी मदर्स डे, सावनले ल्याइदिएको हो। र क्यामेरा हाँस अलिक सावनले ल्याइदिएको। अनि यहाँ चाहिँ छ सब्जी हो, अघि ल्याएर राखेको। नानी चाहिँ सुतिरहेको छ, आमा पनि सुतिरहेको छ। फ्रिजमा हालिदिन्छु। बस्छौ एकछिन कि?
हातमा बोकेको जस्तो लागेको।
सो गाइस, यहाँ चाहिँ अब केक रेडी गर्दैछु म यहाँनिर आमाहरूलाई हो। बडी आँसु हुनुहुन्छ। ल आउनु बडी।
गई।
आमा सबभन्दा ठुलो चाहिँ हाम्रो बडी हो आमा, त्यहाँदेखि यता आँसु आमा अनि हाम्रो आमा।
आँसु आमा।
होइन, आमै त हो आँसु बडी भनेको नि।
अन्त
आमा भनिदेऊ त, आमा भन।
आँसुको चाहिँ छोरी टाढो छ नि त।
सबैको छोरी टाढो टाढो छ, बडीको चाहिँ आउनुभयो नाना हो। मन्जुलानाले भन्छ नि छेउमा छस् त कस्तो राम्रो भन्छ खालि।
पुकुली त हग्ने ठाउँमै
लु।
राम्रो त अन्त त्यो त टाढो पर्यो।
ड्युटीबाट
किन ल्याइदिइरहेको
अन्त
खै ल्याइदिएछ,
बिचरा?
हो त है।
आएको थियो।
होस् न अन्त काटेको राम्रो त मलाई अञ्जलीले वहीँ बोलाएको
यो चाहिँ ज्वाइँको तर्फबाट।
तपाईँले उयो गर्नु ठिकै हो नि यसरी ल्याउने।
थिएँ। केक काट्नु।
भिडियो खिचेस् त्यहाँ आइदिएछ त।
ए ल मेरो नातिलाई एकदमै राम्रो होस् है, सधैँभरि सुख शान्ति होस्, रोग कष्ट नलागोस्, सधैँभरि खुसी होस्।
हो त। यता आमालाई नानी
ल ल भाग्यमानी हुनु मेरो छोरी।
हो त, सधैँभरि यसरी नै हाँसी खुसी पाउनु।
यस्तै हाँसी खुसी।
ए हाम्रो, ए तपाईँ सानो हो नि त नि, म चाहिँ तपाईँ ठुलो भन्दैछु, आफू ठुलो भन्दैछु।
सोचेको सोचेको कुराहरू पुरा होस्, भइहाल्यो नि, हामीलाई त केही चाहिएन अरू, त्यति नै अब।
हो त, हो त, त्यति हो।
नानी क्ल्याप गर्नु ल।
लु गर्नु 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 छिटो।
ओइ, happy Mother's Day to you.
अरू
Happy Mother's Day to you.
ल मेरो छोरी र ज्वाइँलाई धन्यवाद।
धेरै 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 छोरीलाई ज्वाइँलाई धेरै धन्यवाद।
छोरी ज्वाइँलाई ज्वाइँलाई
हो त,
ज्वाइँले केक ल्याएको अरे हो, धेरै
एकदम धन्यवाद, एकदम
ज्वाइँको तर्फबाट
धेरै धन्यवाद।
धन्यवाद ज्वाइँलाई है, हाम्रोबाट
धन्यवाद।
ला भन्दै लु काटेर यहाँ पहिले लास्टमा छ।
आशीर्वाद।
काट काट्ने नि, काट काट काट।
काट्नु न, तिनजना पक्रेर।
काटेर
उल्टा भयो।
लु कता हो?
लु
ल बडी
बढी पक्रिनु।
भयो त, लु लु।
पनि
मालिकामा।
नाना पक्रेर
ताली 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 ताली।
ज्वाइँलाई चाहिँ एकदमै हाम्रोबाट आशीर्वाद छ है, है केक
ए
ल खै
ए लु हाल त।
ल्याइदिएकोमा।
धेरै धेरै धन्यवाद है ज्वाइँ, छोरीलाई सधैँ पठाउनु है यसरी नै। हो त अन्त ज्वाइँ राम्रो थियो र छोरी आउनु पायो त होइन?
हामीलाई त अन्त ज्वाइँ
ज्वाइँले नजा भनेको अहिले अन्त
मम्मीहरूलाई पनि काट्दिएन नि।
कहाँ आउनु पाउँथ्यो?
अब गएर अहिले दादा आएर एकैचोटि
खै हो नानी
ए दादा आएर र पनि भिडियोमा भन्नु नि है।
त्यो त नभए उता उयोबाट
आउँछ
लु राख्दै ल राख्दै
भन्यो।
आउँछ नानी।
राख्दै
आउनुहुन्छ अहिले। नानी स्कुल गएको छ कि, गएर लिएर आउँछ।
भरे
लु के खिलाइ खिलाइ
सन्दीप दादाले त 10,000 हाल्छ।
हो।
हो।
नकाट्नु भनेको हेर्नु न, खिलाइदिउँ न त, खिलाइदिउँ न।
ल बढीलाई मामलाई खिलाइदिएन बढीलाई लु।
भयो,
धन्यवाद भन्नु नानी।
सबै खानु।
भयो
लु जाऊ, तिमी खाइदिनु, तिमी खाइदेऊ त।
मामु मामु
ल मामले खुवाइदिनु लु।
लु तिमी काटी गर न, केक कटिङ।
काटी काटीमा नातिनीले काटी काटी गर्नुहोस् लु, आफै काट्छ अरे लु, छोड्नु काट्छ अरे हो आफै।
ल ल ल खाऊ न अलिकति।
उसले खाँदैन हौ अहिलेको नानीहरूले।
केही पनि खानु खोज्दैन अहिलेको नानीहरूले।
त्यही त भने त्यो नुनिलो मात्रै।
आङी आङीको डेटी आउँदैन।
ए ल्याइराखेको हौ नानी,
गिफ्टहरू चाहिँ के गरेर ल्याएको नि?
आङी डेटी आउँदैन।
छोरी किन ल्याएको होला नि, भइहाल्थ्यो त होइन, यसो आशीर्वाद थाप्नु आएको भए।
गिफ्टहरू चाहिँ गिफ्ट चाहिँ किन ल्याएको साँच्ची नै?
त्यही त हौ, यसले त के के ल्याउँछ ल्याउँछ।
के दिनु अब?
आयो सारा मासु
आमाको
नि मेरो छोरी के चाहिँ दिनु साँच्ची नै हामी चाहिँ
कलर त ए यो त ठुलो होला।
अब आजको दिनमा त भइहाल्छ, दसैँमा चाहिँ दिनुपर्छ नि, आज त दिनु हुँदैन, उनीहरूले पो दिन्छ
ए समय।
यो कलर दामी रहेछ, दामी रहेछ त कलर।
हामीलाई त। तिम्रो भइहाल्छ बहिनी, केही जस्तो दिए पनि छोरीको खुसी हो होइन, हामीलाई
कस्तो लाग्यो अब? ठिकै छ, ठिकै छ, ठिकै छ लु। ठुलो भयो भने अजगर छ हो, फिटिङ गराउनु।
मलाई त दादाले अस्ति छोराले अस्ति किनिदिइराखेको छ देखाउन।
भइहाल्छ, भइगयो त।
खालि छोरा बुढीबाट गर्छ अरे बहिनी, लास्ट हुँदा हालिदियो
छोरीकोबाट गिफ्ट पाइहाल्यो नि भाइ,
होइन हौ,
भन्छ, के भन्छ।
यत्तिकै
ल्याउँदैन र देखाउनु।
छोरीले चाहिँ अहिले ल्याइदियो होइन, छोराले
अघि जेठी छोरीको
म त राति
अस्ति
कपडा, अब कान्छी छोरीले, अझै कान्छी छोरी त मेरो
हालिदियो, फ्याँक्नुले दिएको।
दिएको छ त दादाले पनि।
आइपुगेन।
बुबुले एउटा त्यो पोहोर परार मैले निलो निलो किन्दा कति कति लाउँछु नाना त्यो, आमामामा
खै म देखेको छुइनँ।
कुन
कहिले नि कति
ए खोला फ्याँकिसक्यो।
लामो
लाउँछु नि नानी त्यो,
बेला नगरी किनेको है।
लामो हुनुपर्छ तर फिटिङ गर्नुपर्छ है,
अँ कति लाउँछु त्यो म अहिलेसम्म लाउँछु त्यो सजिलो लागेर।
फिटिङ गर्नुपर्छ।
धन्यवाद मेरो छोरी।
होइन हौ, माथिबाट लगाएर हेर्नु त सबैजनाले भन।
कस्तो लाग्यो कलरहरू?
दामी छ त कलर, यही कलर हेरेको थियो अघि।
आमाको त बेसी जस्तो म त पार्क आएको त्यही कलर देख्छु
ऊ त्यो नि कलर दामी थियो त।
कत्रो कलर छ नि यो त
म, त्यो कलर मेरो थिएन, राम्रै भएछ, यस्तो रङको थिएन मेरो।
यसो थिएन,
बहिनी,
ऊ त्यो कलर
हो त,
मलाई त यो त हुँदैन नि नानी, यो
थिएन नानी,
ए एक्सेल, ए आँसुको त
गर्नै पर्छ।
ठुलो भयो नि।
एक्सेलै रहेछ नि त, होइन घट्छ नि त नि लाउँदा।
होइन घट्छ, ठिकै हो, ठिकै हो एकदम।
यो कलर थिएन
त्यही कलर त हो सेम।
धन्यवाद मेरो छोरीलाई,
होइन, यो कलर
अब
मेरो छोरीको भिडियो हेर्छ सबैजनाले।
नकर, यो कलर भनेको म
मेरो छोरीले को भिडियो हेरेर सबैको भिस बढाइदियोस् है।
साह्रो हो न, त्यही त।
अलि ठुलो भयो
होइन है, ठिकै छ, ठिकै छ, गरममा ठिकै छ।
शीतलमा लाउनु ल्याइदिन्छु, त्यसले 3-4 जोडी किनिदिन्छ नि सालमा त, अन्त मात्रै हुन्छ मलाई त।
छोरीहरू। म त जाने हो त 5वटा छोरी जन्मिन्थ्यो।
यो त झन् योभन्दा ठुलो ल्याएछ नि त अहिले। अँ
म त बडी मोटी लाग्छ नि त हो हेर्दा।
आम्मामा, योभन्दा मलाई भन्दा ठुलो ल्याइदिएछ अन्त।
कविता कविता
छोरी जन्मिने त भाग्यमानी पो अरे त हौ।
हजुर,
पाँचवटा पाँचवटा जन्मिनु पर्थ्यो रहेछ नि।
छोरी त छोरीहरू
5वटा लुगा आउँथ्यो,
5वटा कुर्ती आउँथ्यो नि।
पाँचवटा आमालाई चाहिँ, आमाको चाहिँ ठिकै छ।
धन्यवाद छोरीलाई।
ठिकै, आमाको त मिडियमै हो नि त, जहिले बढ्दैन त त्यो हो नि त, कहिले के घट्छ
ए
बढेको थियो नि अस्ति नभएको सबै लुगाहरू।
हो। बडीहरूलाई चाहिँ अब वाचिपा ल्याइदिएको छु अलिकति भैँसीको मासु हो, अब दिनु आँटेको। यहाँ चाहिँ अब बडीहरूले खाना स्टार्ट।
लु खायौँ ल हामीले वाचिपा कान्छी म
हामी चाहिँ वाचिपा खाँदैछु, छोरीले बनाएर ल्याइदिएछ उहीँ घरबाट, भैँसीको मासु, वाचिपा।
भैँसीको
ज्वाइँको घरबाट है।
धन्यवाद मेरो छोरी ज्वाइँ सम्झिनी सबैजनालाई, छोरीलाई पठाइदिनु भएकोमा।
यो
मम्मीले बनाएर पठाइदिएको।
सम्झिनीले बनाइदिनु भएको, धन्यवाद सम्झिनी आनी, धन्यवाद।
कस्तो टेस्टी बनाउनु भएछ आमाले, सम्झिनीले,
आमामा
सम्झिनी त खतरा छ नि खाना पकाउने एकैछिन।
बिहानै बनाएको वाचिपा त खाजामा खाएको हामीले।
हुन्छ।
दामी टेस्टी बनाउनु भएछ है आनी, धन्यवाद है।
ना नानी
दामी भएछ।
मामको घर खै? मामको घर देखाउ त कहाँ छ? यता माम खै? माम माम खै?
माम देखाइदेऊ।
मामलाई माया गरिदेऊ अब।
घर जाने कि नजाने? नजाने?
कहाँ बस्ने?
ऊ हटा,
यो हटाउनु खै फेरि भनिदेऊ त, हटा हटा। अनि कहाँ जाने? कहाँ जाने? मामसित घुम्नु जाने? ओ यहाँ नबस्ने? यहाँ बसौँ ल।
बस्दैन अरे। अनि मसँग नजाने?
यहाँ आमा जाने?
बाई
आमासँग।
बाई, म आउँदैछु त।
मामसँग जाने कि मामासँग? म पछाडि बस्नु अरे, त्यो बन्द गर्न।
माम कहाँ बस्नु? बस्दैन ल। बाई गरिदेऊ मामलाई, मामलाई बाई गरिदेऊ।
माई नानी बाई, माम बाई बाई, नानी बाई, टाटा। यहाँ बस्नु? म बस्दिनँ, म बस्दिनँ, म बस्दिनँ, म बस्दिनँ।
बस्नु के बस्नु पर्दैछ? ऊ खै हातले। बाई गरिदेऊ मामलाई, बाई बाई।
बाई। ल कहाँ बस्नु? कहाँ? ल यहाँ बस्नु अरे म।
ल गयो आमा। सो गाइस म चाहिँ घर पनि आएँ है। अन्त म घर आएँ, त्यहाँदेखि दादा भाउजूहरू पनि आइपुग्नु भयो अहिले चाहिँ हो। अन्त अब 6 बज्दैछ अहिले। अब एकछिनमा चाहिँ हामी केक काट्ने हो, आन्टीलाई पनि बोलाउनु पर्छ दादाले। अन्त भाउजूले चाहिँ यहाँ सेलरोटी आफै बनाएर ल्याउनु भएछ हो, अस्ति चैत दसैँमा चाहिँ बनाउनु भएको अरे। भाउजूले चाहिँ यस्तो दामी कस्तो मिठो बनाउनुहुन्छ हो, ए कस्तो दामी टेस्ट छ खाँदा पनि क्या।
अनि म चाहिँ चिया बनाउँदैछु। अनि यहाँ खेल्दैछ सबैजना हो। यहाँ केक पनि ल्याउनु भएको छ हो दादाले, दादा भाउजूले। ए, ह्याप्पी मदर्स डे। येल्लोमा छ। यो चिया भाइले काट्नुपर्छ।
के गर्नु हाल्नु न,
डराएको हो, ऊ चाहिँ डराउँछ, ऊ चाहिँ जोस छ।
Happy Mother's
Day.
Happy birthday, mother.
आमा भयो, ह्याप्पी बर्थडे मदर।
डराएको हेर न।
के हुन्छ अरे?
बारुद छ अरे केकमा।
कति लामो
Happy Mother's Day. Happy Mother's Day.
माथि माथि केक नखानु है। तपाईँहरू खुवाइदिनु जेठीबारी।
Happy Mother's Day कि birthday हो?
उसलाई पनि काट्नु देऊ न केक।
कहाँ हो मम्मीको बर्थडे आज भनेको छ।
मम्मी र उमा, मिन्द्र मुमाको।
लु, खुवाइदिनु पर्छ आज त।
खिलो खिलो बढी खिलो।
लु, खेलाउनु।
बढी
बस, बस। लु। Happy birthday to
ऊ चाहिँ बाल्नु, ऊ चाहिँ डराउँछ हेर न।
बाल्नु भन्दैछ।
आज त हामी फर्स्ट
झिरझिरे छैन।
तपाईँहरू त हो आज।
तपाईँहरू त हो त अन्त।
आयु लामो होस् अझै।
चिरञ्जीवी आशीर्वाद।
चिरञ्जीवी आयु होस्। ह्याप्पी मदर्स डे भन न त मलाई।
लु मम्मी।
मम्मीले
मम्मीको दिनु, आन्टीको दिनु।
यस्तो जानेको पनि थियो न।
यो चिया दिनु।
घरमा अब कस्तो जमाना।
जमाना अनुसार चल्नुपर्छ।
यो आन्टीको, मम्मीको।
ए, आन्टीकै हो।
आन्टीको चाहिँ हाम्रो सानो।
Thank you so much, छोरा बुहारी।
मेरोबाट चाहिँ गिफ्ट अनलाइन आउँछ ल।
ल, हुन्छ।
मेरोबाट चाहिँ तपाईँहरूको चोइसको ल।
मेरो दुईटै छोरा बुहारीलाई धेरै धेरै आशीर्वाद होस्। धन्य रहोस् सधैँभरि यस्तो अब उहिलेको जमाना त जस्तो छ।
ल, ठुलो बुहारी, सानो बुहारी सबैलाई धन्यवाद। भाग्यमानी।
लु आन्टी।
ल, भाग्यमानी हुनु।
भाग्य।
लु, केक लाग्छ।
अब यो चाहिँ कहाँ छ?
यो मेरो।
तपाईँलाई सानो।
मम्मीको देखाइदिनु न। यता हेर्नु ल, यता हेर्नु न सबैजना।
मिठो रहेछ तर।
चाहिँ केक कटिङ भइसक्यो।
हात पुस्नु न, हात पुस्नु भनेको।
हात पुस्नु दिएको थियो।
ए, माथि माथि फ्याल्नु पर्ने रहेछ। ए,
केक चाहिँ यस्तो है।
नखाने?
दियोबत्ती त मैले बिहानै बालेको।
अँ, पऱ्यो त।
राति।
अब नाच्छ मम्मी र आन्टी।
अर्को खुसीको।
नाच्ने होइन?
छोडा, यो राखिदिनुपर्छ भित्र भरे। यो माथि माथि फ्यालिदिउँ है।
अँ, फालिदिनु भयो।
मजाले।
उता नाच्नुहरू, क्यामेरा अन गरिरहेको रहेछ। अँ, दुईजना नाच्नु त।
यहाँ देखाउनु पर्ने। Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
अब केक हाल्न, केक हाल्न।
Camera roll action. Aunty आउनुहोस्।
ह्याप्पी मदर्स डेको हाम्रो दुईजना बुहारीहरूले यति स्वागत गरेर चाहिँ हामीलाई ल्याइदिएको।
Thank you so much, छोरा बुहारी।
Thank you.
ए, कोही कोही बेला त अर्को स्टाइलको।
यो नयाँ स्टाइल निस्केको।
मम्मीलाई कस्तो सुहायो यो कलरले नि?
आन्टीलाई मन पर्यो कलर?
मन पर्यो।
मन पर्यो, मन पर्यो।
मम्मीलाई मम्मीलाई मिडियम हुन्छ नि।
दुईजना उभिनु त लु। दिदी बहिनी।
मन पर्यो, मन पर्यो।
मम्मीले खुल्ला खुल्ला लाउँछ नि त।
पर्यो, साह्रै मन पर्यो।
दामी भयो त।
ह्याप्पी मदर सबैको, सबैको परिवारहरूले नि यसरी मनाउनु यस्तै हो सबैलाई होइन, राम्रो आमा बाबालाई सेवा। तर एक दिन मात्रै मनाएर हो, सधैँभरि सेवा गर्नु पर्यो नि। सधैँभरि आमालाई, बाउलाई, पापा, बाउको पनि मदर्स डे आउँछ, आमाको पनि
फादर्स डेमा आउँछ अब, कहिले हो भाउजू?
आउँछ।
फादर्स डे अब उयस
नाता नातिनीको बर्थडे नि हामीले गरिरहेको, तर बुढा मान्छेहरूको चाहिँ सधैँभरि गर्नुपर्छ। उसको के चाहना छ बुढाबुढी मान्छेको।
म गर्दा।
हाई।
भयो, आउनु।
Hi, bye.
Photo खिच्छ।
फोटो खिच्दिने।
हुन्छ यहाँ।
1 0 10।
3, 2, 1।
ल यस्तै खाले क्यामेरा त खतरा आयो त हौ खै।
उयो हो नि त।
खै अब अँध्यारो भएर उहाँ म खिचिदिन्छु।
खुसी छु क्या, बुहारीहरूले यस्तो गरेकोमा नि बहुत खुसी छु एकदम।
सानवी टिभीतिर लाग्छ भनेको सुन्छ तिमी?